नमस्कार, स्वागत छ सर यहाँलाई।
नमस्कार रेखाजी।
रसियामा विश्वकप चलिरहेछ, आज प्रोफेसर कसरी राख्नु भएको छ?
अति नै रमाइलो छ, विश्वकप चलिरहेछ, 4-4 वर्षमा आउने विश्वकप हो, निकै नै रमाइलो छ, रमाइलो वातावरण छ।
सरले सुरुदेखि निहालिराख्नु भएको छ कि अब बिचको गेमदेखि पस्नुभयो कि के छ कन्डिसन?
यो अचम्मको चिज छ, मैले करिब करिब सुरुदेखि हेरिरहेको छु मैले, तर एउटा के भनेदेखि जब राति 11:45 बजेको आउँछ आधी हेरिन्छ, कहिलेकाहीँ हेरिँदैन कि जस्तो लाग्छ, तर अन्तिम अन्तिममा चाहिँ हेर्न पुगिरहेको छु।
यो बेला भइसक्यो, मध्यरातिका गेमलाई पनि यहाँले निहालिराख्नु भएको छ। अलिक फरक प्रसङ्गमा जाउँ हामी। विश्वकपले एकदमै रोमाञ्चक मोड लगिरहेछ होइन, हामीले सोचे अनुसार भन्दा पनि होइन, जुन किसिमको प्रिडिक्ट भएको थियो त्योभन्दा अलिक डिफ्रेन्ट भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
होइन, यो अति नै रोमाञ्चक पनि छ, अति नै प्रतिस्पर्धी छ र कस्तो भनेदेखि कसले जित्ने कसले हार्ने के हुने हो, यो त विश्वकप हो। विश्वकप जित्ने त एउटा देशले जित्छ, यतिका टिमहरू खेलिरहेछन्, सायद 32वटा टिम होइन, यति टिमहरू खेलिरहेछन्।
हजुर,
नकआउट चरण पनि सिधा एउटा प्रथम प्राथमिक चरण सिद्धेको छ। ज्यादै नै रोमाञ्चक, ज्यादै प्रतिस्पर्धामूलक छ, के हुन्छ के हुन्छ कौतूहल पनि छ,
सबैलाई कौतूहल छ। हुन त 32 राष्ट्र नै निकै ठुलो सङ्घर्ष गरेर यहाँसम्म आइपुगे होइन, अब 8वटा टिम मात्र बाँकी छन् होइन, बाँकी टिमहरू घर फर्किसके।
हो। हजुर, छ,
अबको अनुमान गर्दाखेरि चाहिँ अबको गेम कस्तो होला? अब त मुख्य दावेदार मानिएको ब्राजिल छ होइन, सँगसँगै साना टिम पनि कम छैनन्, कस्तो होला अबको चाहिँ?
हजुर। होइन, एउटा म हिन्दी नै भनौँ, करो वा मरो भन्छ हिन्दीमा यो अहिले, अनि नेपालीमा चाहिँ कि गर्ने कि मर्ने भन्ने कुराहरू आइसक्यो। अब त्यस्तो चरणमा छ विश्वकप। 8वटा मात्रै मुलुकहरू बाँकी छ, 8वटाबाट पनि अब 4वटामा आउँछ, 4वटाबाट चाहिँ अनिखेर फाइनलै हुन्छ। भन्नुको मतलब यस्तो अवस्थामा यो विश्वकप चाहिँ रोमाञ्चक मुडमा छ, के हुन्छ के हुँदैन अब अनुमान गर्नुपर्ने अवस्था आइरहेछ।
अब ब्राजिल खेल्दैछ तपाईँको बेल्जियमसँग, त्यसरी कुरा गर्ने हो भने ब्राजिल अहिले जुन किसिमको फर्ममा देखिएको छ, बेल्जियमलाई त्यो अनुसारको खेल्न अलिक गाह्रो नै होला।
हजुर,
यहाँको अनुमान?
बेल्जियम सशक्त टिम हो, सशक्त भएको छ। बेल्जियमका एक दुईजना स्ट्राइकरहरू ज्यादै नै उहाँहरू एकचोटि दुईचोटि बल त्यसमध्ये पनि हेड पाएपछि उहाँहरूले राम्रोसित गोल गरिरहनु भएको छ। तर ब्राजिल एउटा क्लासिकल एल क्लासिको भन्ने टिम हो। ब्राजिल हतपत हारिरहने पराजित हुने टिम होइन। ब्राजिललाई हराउन त्यति सजिलो नहोला जस्तो लाग्छ। बेल्जियम ज्यादै नै दह्रो छ।
उरुग्वे र फ्रान्स छन्। फेरि कस्तो छ भन्दाखेरि उरुग्वे र फ्रान्सका खेलाडीहरू एक अर्काप्रति धेरै नै जानकार पनि छन्।
हजुर,
स्पेनिस क्लबमा आबद्ध धेरै खेलाडीहरू चाहिँ यो दुईटा टिममा छ।
छ।
यसरी नर्मली हेर्ने हो भने फ्रान्स पनि कम छैन, उरुग्वे पनि कम छैन। यहाँले हेर्नुभएको अहिलेसम्मको गेम अनुसार चाहिँ कसले बाजी मार्ला?
म त फ्रान्सको हेर्छु, पेले जस्तो खेलाडी आइरहेछ, टिनेजर खेलाडी, त्यसरी कुद्या छन्, अफेन्स छ, डिफेन्स छ, आक्रामक मुडमा पनि छ। न अपत्यारिलो किसिमले चाहिँ फ्रान्सले आइरहेछ। उरुग्वेका सुवारेजहरू हेर्नुहुन्छ, अर्को चाहिँ स्ट्राइकर हेर्नुहुन्छ, एकदमै हतपत चाहिँ हारेर पराजित गर्ने मनस्थितिमा छैन। तर कसो भने युरोपमा खेल भइरहेछ, हेरहरू हेर्दाखेरि चाहिँ फ्रान्स ज्यादै नै सशक्त रूपले आएको हो कि जस्तो लाग्छ मलाई त।
जस्तो आयोजक रुस फर्स्ट टाइम हो यो नकआउट चरणमा आइपुगेको छ होइन, अब त क्वार्टर फाइनल खेल्दैछ।
हजुर, हो हो
लकिली भनौँ अब रसियालाई त्यस्तै त्यस्तै भयो होइन, ट्राइबेकरमा स्पेनलाई पराजित गर्नु रसियाका लागि त्यो सौभाग्य जस्तै भयो।
हो, हजुर,
अब यो रसिया र क्रोएसियाको गेम, क्रोएसिया पनि कम छैन, तपाईँको अर्जेन्टिनालाई घर फर्काउने टिम पनि क्रोएसिया नै हो।
छैन, हो हो, पक्का हो।
यो गेमको रोचकता के होला सर त्यति बेला चाहिँ?
म सोभियत सङ्घमा मैले पढ्न पाएँ, मैले त्यहाँको स्टेडियममा गएर 12-14 चोटि फुटबल पनि हेरेँ। तर एक चिज म भन्छु, रसियालाई कम नआँकिदिनुहोस्। रसियाको जुन गेम प्लान, फुटबलको गेम प्लान छ, पहिलाका दिनहरूभन्दा ज्यादै नै, मैले आलेक ब्लगिनको मात्रै कुराहरू गरेको होइन या लेभ यासिनको मात्रै कुरा गरेको होइन, अर्कै किसिमले खेलेको छ। रेजिस्टेन्स छ रसियाको, के गर्छ के हुँदैन भन्ने 11जना उहाँहरू चाहिँ आक्रमण, 9जना 10जना आक्रमण गर्न पनि तयार, दुईवटा खेमा 5जना 5जनाको खेमाबाट रसियाले गरेको छ। म त रसियाले त्यति कम आकलन गर्न मैले सकिनँ। क्रोएसिया भन्नुहुन्छ, ज्यादै नै सशक्त रूपले खेलेको छ, एकदमै सशक्त रूपले उहाँहरूले जुन किसिमले बलहरू प्रहार गर्नुभएको छ र गोलहरू गर्नुभएको छ। तर खेलको उही 12 खेलाडी त दर्शकहरू पनि छ, रसियाकै ठाउँमा छ।
रसिया हतपत कमसेकम क्रोएसियासित हतपत पराजित हुने मनस्थितिमा छैन कि जस्तो लाग्छ मलाई।
24 वर्षपछि स्विडेन क्वार्टर फाइनलमा पुगेको छ र उसले इङ्ल्यान्डसँग खेल्दैछ। इङ्ल्यान्डका खेलाडीहरू पनि कम छैनन्, होइन?
छैनन्।
यो खेल चाहिँ कस्तो होला?
अब दुइटै पश्चिमी राष्ट्रका युरोपियन मुलुकहरूका चाहिँ खेलाडी हो। एउटा कुरा पक्का छ, त्यहाँ इब्राहिमोभिच छैनन् तपाईँको स्विडेनमा। स्विडेनमा चाहिँ हम्मे हम्मे परेको थियो स्विजरल्यान्डलाई जित्नको निम्ति पनि। हो, स्विडेनको डिफेन्स राम्रो छ, अफेन्समा जुन किसिमले आउनुपर्ने हो अझ आउन सशक्त छैन। बेलायत भन्नुहुन्छ भने बेलायत ज्यादै सशक्त रूपले आएको छ। बेलायतलाई हतपत पराजित गर्न अहिलेको अवस्थामा कमसेकम स्विडेनलाई सजिलो होला जस्तो मलाई चाहिँ मैले अनुमान गर्न सकेको छैन।
विश्वकप हो, 4 वर्षमा आउँछ र यसपालिको विश्वकपले चाहिँ सारा विश्वलाई नै हल्लाइदिइरहेछ, होइन?
हजुर, हो।
32 राष्ट्र बाहेक नेपालमा पनि त्यसको क्रेज यति धेरै छ नि, सामाजिक सञ्जालमा हरेक माध्यममा चाहिँ त्यो हेर्न मिल्छ। यसको धेरै नै क्रेज भएन र सर नेपालमा चाहिँ जुन किसिमको क्रेज छ नि?
नेपालमा क्रेज धेरै भयो। नेपालीहरू हेर्नुहोस्, नेपालीहरू कुनै चिजमा मन परेपछि उहाँहरू नेपालीहरू लाग्छन्। यो विश्वकप हो, यो त एउटा युद्ध जित्नु जस्तो हो। यो विश्वकप फुटबल त 4-4 वर्षमा आउँछ। भन्नुको मतलब नेपाली जनतालाई यो विश्व हेर्नुहोस्, फुटबलको निम्ति त सधैँ रुचि भएको हो। त्यो हुनाले यतिको रुचि हुनु मलाई चाहिँ त्यति के भनेदेखि यो प्रतिकूल जस्तो लागेन, सहज हो होइन। यसमा चाहिँ किनभने डिस्कसनहरू हुन्छ, परामर्शहरू हुन्छ।
अब सबैजना अहिले त विश्वकपमै बोलेका छन्, होइन?
हजुर, हो।
तपाईँका मिडियादेखि लिएर हरेक कुराहरू चाहिँ अहिले विश्वकपमै केन्द्रित छन् भनौँ न। यस्तो बेलामा चाहिँ आम सञ्चारका माध्यमले कसरी हामी पनि विश्वकपमा सहभागी हुन सक्छौँ, हाम्रो नेपालले पनि छिट्टै भाग लियोस् भन्ने हिसाबले चाहिँ कसरी सुसूचित गर्न सक्छ?
आम सञ्चारले सुसूचित गरेकै जस्तो लाग्दछ मलाई। विशेष गरी खेलकुदका कलमहरू होइन, छापा माध्यमदेखि लिएर अन्य श्रव्य दृश्य माध्यमहरूमा पनि प्रशस्त रूपले दिएकै छ, दिन खोजेको पनि छ। हो, नेपालमा त्यस किसिमको एउटा सशक्त माध्यमको रूपमा स्पोर्ट्स, चाहे त्यो विशेष गरी श्रव्य दृश्य भनौँ न, ब्रडकास्टिङ प्रसारण माध्यममा हाम्रो कम छ, छापा माध्यममा नि हाम्रो कमै छ। म त के भन्छु भने विशेषज्ञ त्यस्ता माध्यमहरू पनि चाहे सोसल मिडिया नै भन्छु, त्यसमा पनि हामीहरूले चाहिँ जुन हिसाबले आउनुपर्छ र सूक्ष्मतम तौरले विश्लेषण गर्नुपर्छ होइन। सूक्ष्मतम रूपले विश्लेषण गर्यो, रोचक पार्ने, अनि त्यसलाई चाहिँ मनोरञ्जनपूर्ण पनि पार्ने, सूचनामूलक पनि गर्ने र एउटा संस्कारको रूपमा कस्तो भनेदेखि खेलकुद त एउटा संस्कार पो हो त, संस्कार रूपले हामीले विकास गर्ने एक अर्को वातावरण पनि चाहियो। म त के भन्छु भने विभिन्न टोल छिमेकहरूमा नि खेल्ने बालबच्चाहरू पनि ल्याउने, अरू यङ्गर जेनेरेसनहरू पनि, युवा वर्गहरू पनि आउन सक्ने, अरू 40, 50, 60 वर्षका मान्छेहरू आएर केही खेल्न सक्ने। जस्तै म जापानको उदाहरण दिन्छु, त्यहाँ विद्यालय स्तरमा जो जो पढेका छन् छात्र छात्राहरू, उहाँहरूको बुवा आमाहरू आफै आएर त्यो स्कुलमा पनि खेल्नु हुँदो रहेछ।
जस्तो नेपालमा अहिले विदेशी च्यानलबाट हामीले चाहिँ विश्वकपको लाइभ हेरिरहेछौँ, होइन?
हजुर, हो।
त्यहाँ प्रयोग हुने भाषाहरू कतिपय आरोप लगाउने खालका पनि छन्, त्यसबाट नकारात्मक सन्देश पनि जान सक्छ।
हजुर, हो।
कतिको प्रभाव पार्छ यसले चाहिँ नकारात्मक कुराहरू बालबच्चादेखि सबैले हेरिरहेको कन्डिसनमा चाहिँ, होइन?
होइन, प्रभाव पार्छ। म एउटा उदाहरण दिउँ होइन, जस्तै जापानीहरू, जापानी खेलाडी, जापानी दर्शकहरूले होइन खेल समाप्त भइसकेपछि सरसफाइ गर्नुभएको छ, त्यस्तै चाहिँ त्यो निर्वस्त्र रूपले नै उभिनु भएको छ, कस्ता किसिमका शब्दहरू प्रयोगहरू भएको छ, जब तपाईँ क्लोजअप सर्टहरूबाट चाहिँ देखाइन्छ होइन, ती चिजहरूले एकदमै प्रभाव पार्छ। मलाई कता कता माया पनि लाग्न थाल्यो। यो खेलाडीहरू 25-26 वर्ष, 19-22 वर्षका मात्रै छन् भनौँ न, उमेर त धेरै भएको छैन, 28-30 वर्ष, 34 वर्ष भने त धेरै ठुलो उमेर हुँदो रहेछ। नेमार जम्मा 26 वर्ष मात्रै हो। भन्नुको मतलब के भनेदेखि उहाँहरूलाई पनि एउटा अनुशासन कसरी बस्ने, यस्ता किसिमका शिक्षाहरू दिने, ताकि उहाँहरू त रोल मोडेल हो नि त सोसाइटीको, समाजको। त्यो रोल मोडेलको निम्ति चाहिँ हामीले ज्यादै नै ध्यान दिनुपर्छ जस्तो लाग्छ।
यहाँले धेरैचोटि जापानको इक्जाम्पल दिनुभयो, होइन?
हजुर, हो।
जापान एसियाली पावर हाउसकै रूपमा चिनिन्छ र जापानले यो विश्वकपमा आफूलाई प्रमाणित पनि गरेको छ।
गरेको छ।
जापान सँगसँगै एसियाली कन्ट्रीहरूले अरूले पनि राम्रो पर्फर्मेन्स देखाएका छन् वर्ल्ड कपमा। यसरी भन्ने हो भने अब एसियाली कन्ट्री पनि फुटबलमा बिस्तारै, एकदमै फुटबलमा बिस्तारै माथि आउँदैछन् भनेर भन्न सकिएला कि?
होइन, एसियाली मुलुकहरू आइरहेछन्। दक्षिण कोरियाको खेल हेर्नुहोस्, कस्तो प्रचण्ड खेल खेला दक्षिण कोरियाले। साउदी अरेबियाको पहिलो खेल त 5 गोलले हारेको, पराजित भयो। त्यसपछि पनि एक किसिमको राम्रोसित खेलको स्तर उचाल्नुभयो। तर म के भन्छु भनेदेखि एउटा खेलकुद भनेको यो एकातिर व्यक्तिगत रूपमा नि राम्रो असल एउटा खेलाडीमा जुन सक्षमता चाहियो, अर्को एउटा टिमवर्क पनि हो त्यो एउटा। अर्को चाहिँ मैले के बुझेँ भनेदेखि यसमा कुनै टेक्निक्सहरू पनि चाहिने रहेछ। खेलहरूमा कसरी जित्ने, कसरी छलछाम पनि गर्न सक्ने, कसरी एउटा अनुशासनपूर्वक पनि खेल्न सक्ने, एउटा जादु कसरी लाउन सक्ने होइन। जस्तै तपाईँ रोनाल्डोको भनौँ न, एकैछिनमा आएको छ, एकैछिनमा मान्छेलाई छेकाइदिएछ, गरेछ। तपाईँ मेसीकै हामी भन्छौँ, उहाँहरूको खेलमा चाहिँ सानो एउटा डिस्टेन्समा नि खेल्न सक्नुभएको छ होइन। अब कस्तो भने, तर मलाई एउटा के भन्न मन लाग्यो भने जुन किसिमको खेलकुदमा अहिलेको यो विश्वकपमा 8, 10, 12 वर्ष अगाडि ग्रिसले चाहिँ गरेको एउटा डिफेन्सिभ किसिमको खेलहरू भइरहेछ, त्यसलाई हामीले बढी प्रश्रय दिएछौँ। 11 जना एउटा प्रतिद्वन्द्वी मुलुकका एउटै हाफमा हुने, अर्को मुलुकका नि आएर 10 जना हुँदाखेरि त तपाईँ कस्तो देख्यो भनेदेखि 21 जना खेलाडी एउटा हाफमा मात्रै हुँदाखेरि यसको रोचकता हुन्छ कि हुँदैन? त्यतातिर पनि हामीले चाहिँ अब यो फिफाले नियमन गर्नुपर्ने हो कि जस्तो पो हो कि त, यसलाई कसरी ध्यान दिनुपर्ने हो कि जस्तो लाग्छ मलाई त।
रमाइलो कुराकानी गरौँ। विश्वकप अब सकिन 9 दिन, 8 दिन यस्तै यस्तै मात्र बाँकी छ, अब थोरै टाइम मात्र बाँकी होइन?
थोरै टाइम छ, हजुर।
अब क्वार्टर फाइनल
14 होइन, 14 जुलाईमा।
हजुर।
हजुर।
अब थोरै, निकै थोरै दिन मात्र बाँकी छ। तपाईँले अहिलेसम्म हेरेको खेलमध्ये होइन, सबैभन्दा तपाईँलाई चाहिँ मन परेको खेल चाहिँ?
मलाई फ्रान्स र अर्जेन्टिनाको खेल अति नै राम्रो लाग्यो। मलाई जुन किसिमले खेलेको छ, म एकदमै त्यो एकदमै दह्रो किसिमले खेल्यो। मलाई त्यो पोर्चुगलको खेल पनि राम्रो लागेको थियो, पोर्चुगल बाहिरिसकेको छ। बेलायतले पनि जुन किसिमले चाहिँ खेलिरहेको जुन अवस्था छ, म कता कता 1966 त्यो बेला मैले डकुमेन्ट्री हेरेको छु त्यो फिल्मको होइन, त्यसो अलि बेलायतको पनि त के हो के हो सम्भावना जस्तो पनि लाग्न लाग्न पनि थाल्छ कहिलेकाहीँ त। ब्राजिल भनेको उसको चाहिँ गुणस्तर उचालिरहेछ, उचालिरहेछ, उचालिरहेछ। ब्राजिल ब्राजिल टिम हो, क्लासिकल टिम हो, हतपत हारिहाल्ने टिम होइन, यस्तो छ।
हामीलाई समय दिनुभयो, यहाँ समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रेखाजी, मलाई तपाईँको स्टुडियोमा बोलाइदिनु भयो, धन्यवाद।
हस्, thank you sir. पुग्छ नि?